नमस्ते लसो फ्याफुल्ला। आज म डोल्मा मानाङथेन तामाङ त्रिशुली समाज युएको पेजबाट चाहिँ आएको छु यहाँ र यहाँहरूलाई नझुकिनु होला, म युएमा छु भनेर। हामी चाहिँ आज त्रिशुली समाज युएले विगत धेरै वर्षदेखि भनौँ न स्थापना कालदेखि नै उहाँहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको हुनाले आज उहाँहरू मार्फत के रकमहरू उहाँ हाम्रो लोमाया तामाङ बुमताङको हुनुहुन्छ।
लो
उहाँ चाहिँ गङ्गा जमुना गाउँपालिका 2 का जन्मिनु भएको, ए किस्पाङ, सरी किस्पाङ
होइन,
मेगाङ मेगाङ
म्यागाङ गाउँपालिका, कस्तो किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 है,
मेगाङ गाउँपालिका वार्ड नम्बर 2।
उल्टो भन्छ नि।
म्यागाङ, कस्तो किस्पाङ मात्रै याद, म्यागाङ गाउँपालिका 2 मा जन्मिनु भएको लोमाया तामाङको चाहिँ उहाँलाई चाहिँ आज त्रिशुली समाज युएले चाहिँ केही रकमहरू हस्तान्तरण गर्न गइरहनु भएको छ।
मेगाङ।
उहाँ चाहिँ त्रिशुली समाजका पदाधिकारी सबिन तामाङ भनौँ न, पाख्रिन तामाङ कि के हो अरे है, तामाङ
तामाङ
तामाङ मात्रै भन्दा भइहाल्छ।
सबिन तामाङ सर आउनुभएको छ र तपाईँहरू आफै भन्नु, उहाँले तपाईँको आफ्नो भूमिका आफै भनिदिनु ल।
ए हजुर, नमस्ते सबैजनालाई। युएईबाट आउनुभएको सबिन लामाज्यू अनि सिंहराज भाइ अनि उहाँको नाम के हो, डोल्मा छिरिङ बहिनी, अनि उहाँको नाम चाहिँ
डोल्मा छिरिङ तामाङ
उहाँको परेन।
उहाँ सबैलाई जे होस् लसो फ्याफुल्ला मेरो घरसम्म आइदिनु भयो दुबईदेखि। मैले एक महिना अगाडिदेखि नै मेरो खास समस्या चाहिँ बच्चादेखि नै हो, तर म एकदमै समस्या टाइफाइडबाट म अपाङ्गता भएको व्यक्ति हो सानोबाट। तर म 12-13 वर्षदेखि चाहिँ मेरो शारीरिक इम्प्रुभ हुँदै मैले आफ्नो पढाइलाई अगाडि बढाउँदै गर्दाखेरि मेरो पढाइको साथै मैले सामाजिक अभियन्तामा इन्भल्भ थिएँ। म आदिवासी जनजाति अपाङ्ग महिला सङ्घमा कार्यरत थिएँ। हामी जस्तो पिछडिएको वर्गको लागि चाहिँ म आवाजहरू उठाउने गर्छौँ। अपाङ्गता भएको महिलाहरू हामी चाहिँ सरकारबाट हरेक कुराले पछाडि पारिएको छ। एउटा हामी अपाङ्गता भयो, एउटा जनजाति भयो, एउटा महिला भयो, अनि एउटा दुर्गम गाउँतिरको जस्तै भन्नुपर्छ, त्यस्तो भएको व्यक्ति हो हामी। यस्तो पछाडि पारी राज्यले पछाडि पारिएको व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ। सरकारको तहसम्म कसरी ल्याउने, आफ्नो हक अधिकारहरू कसरी सुनिश्चित गर्ने, अनि हाम्रो गुणस्तरीय जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने यस्तो कुराहरू कायम गर्नको लागि हामी काम गर्छौँ। आदिवासी जनजाति अपाङ्ग महिला सङ्घले चाहिँ हामी यस्तो कुराहरू गर्छौँ। महिला हक अधिकारको लागि चाहिँ हामी कुरा गर्छौँ। यस्तै क्रममा चाहिँ म पेसाले भन्नुपर्दा म विद्यार्थी हो र अभियानकर्ता, साथै म आइएनजिओहरूमा पनि सानोतिनो जबहरू गर्दै थिएँ। मलाई यस्तो हुनुभन्दा अगाडि म सेभ the चिल्ड्रेनमा आबद्ध थिएँ। इन्क्लुसिभ एजुकेसनकै इन्टर्नसिप गर्दै थिएँ म। मैले दुई महिना, मेरो कन्ट्र्याक्ट 3 महिनाको थियो, 1-2 महिना चाहिँ मैले जसोतसो त्यहाँ चाहिँ कार्यरत हुन सकेँ, काम गर्न सकेँ। र 3 महिना स्टार्ट हुने अगस्ततिरबाट चाहिँ मलाई एकदमै मेरो यो मेरुदण्डले चाहिँ पुरै नसा च्यापेको र कम्मरदेखि चाहिँ एकदमै नचल्ने भएको कारणले मैले त्यहाँ पुरा गर्न सकिनँ। 1 महिना चाहिँ मेरो यत्तिकै होल्ड गर्नु पर्यो मैले। अनि साथै मैले त्यसो गर्दाखेरि उपचारको क्रममा 18 दिन मैले यता वेलनेस हस्पिटलमा थेरापी गर्दै गर्दाखेरि त्यहाँको डाक्टर जनकले चाहिँ मलाई तपाईँको एकचोटि एमआरआई गर्नु इम्प्रुभ हुँदै भएन भनेर भन्नुभयो। मैले एमआरआई गर्दाखेरि मेरो मेरुदण्डको D1 to D10 चाहिँ पूर्ण रूपले कोल्याप्स भएको भन्ने त्यस्तो एमआरआई रिपोर्ट आएपछि मैले त्यहाँ उपचार हुन नसक्ने अवस्था भएपछि 18 दिनको दिनमा चाहिँ म त्यहाँबाट डिस्चार्ज भएर घरमै आएर बसिरहेको छु। र मैले डाक्टर बसन्तसँग कन्सल्ट गर्दाखेरि अपरेसनमा जाने नजाने भन्ने कुराहरू भयो। अनि मैले के गर्ने त भन्दाखेरि अपरेसनमा जानको लागि चाहिँ मेरो एकदमै धेरै पैसा कलेक्सन गर्नुपर्ने अवस्था भयो।
लेक्चर पर्छ।
अनि मैले सोचेँ घरमा त्यति धेरै अब पैसाको व्यवस्था हुन नसक्ने जस्तो देखियो। अनि त्यसपछि अपरेसनमा जाँदाखेरि पनि मेरो लाइफ मर या गर जस्तो अवस्थाको हो, मेरो यो कन्डिसन चाहिँ एकदमै क्रिटिकलको छ। अनि मैले जे होला होला म अपरेसनमा जानु पर्यो, अब के गर्ने त भनेर भन्दाखेरि ल अब म सङ्घ संस्था व्यक्ति साथीभाइ आफन्तजनसँग चाहिँ मैले पैसा कलेक्सन गरेर मैले फेरि पुनर्जीवनको लागि चाहिँ एकचोटि अपरेसनमै जाउँ भन्ने डिसिजन लिएर चाहिँ मैले युएई समाजलाई चाहिँ मैले आर्थिक सहयोगको लागि चाहिँ आग्रह गरेको थिएँ।
आज तपाईँहरू यहाँ मेरो भरोसामा आएर मलाई चाहिँ त्यस्तो सपोर्ट गर्न आउनुभएको छ। मनकारी मनहरू र मनकारी सहयोगी हातहरूलाई चाहिँ म एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
पैसा उस गर्नु न, कति कति भन्नु त, सबै तपाईँ भनिदिनु है,
सिद्धिन लाग्यो, सिद्धिन।
ल हुन्छ, हाम्रो तर्फबाट
कति पैसा भन्नु ल भन्नु दाइ, के भनिदिनु न तपाईँले, कति
हुन्छ
thank you UAE समाजलाई अनि
कति छ पैसा?
85,000 पैसा छ।
सबिन
50,000।
हजुर, हाम्रोबाट
तामाङज्यूलाई।
त्यो भन्नु तपाईँ।
त्रिशुली समाजबाट 85,000 सानो सहयोग हजुरको लागि।
हजुर, तपाईँको यो
हजुरको चाहिँ शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछु।
हजुर,
हामीबाट चाहिँ केही सानो सहयोग तपाईँको लागि सहयोग गरेको छु। धन्यवाद छ त्रिशुली समाजका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत वरिष्ठ सल्लाहकार दिलमान वाइबा अनि हाम्रो अध्यक्षज्यू सम्बर तामाङज्यू अनि सेलकर तामाङज्यू सचिव लगायत त्रिशुली समाजमा आबद्ध रहेका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत त्रिशुली समाजलाई माया गरी सदाबहार यसै गरी सहयोग गरिरहनु हुने सम्पूर्ण साथीहरू, दिदी बहिनी दाजुभाइ साथीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग बिना हामी अधुरो छु। तपाईँहरूको सहयोग बिना हामी चाहिँ कुनै पनि अब कार्यक्रमहरू गर्न सक्दिनँ। तपाईँहरूको सहयोगले आज मैले आज सानो सहयोग भनौँ 85,000 दिराम 85,000 नेपाली लोममाया तामाङजीको चाहिँ स्पाइनल अपरेसनको लागि सहयोग हस्तान्तरण गरेको छु। हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद छ त्रिशुली समाजका सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद।
म फेरि सानो कुरा जोड्न चाहेँ है। मैले यो युएई समाजलाई थाहा हुनुभन्दा अगाडि चाहिँ मैले युएईमा कार्यरत मेरो ज्वाइँ शेखर पाखरिन तामाङ र मानबहादुर तामाङलाई चिनेको, मेरो आफन्त परेको कारणले मैले उहाँहरूसँग चाहिँ अनुरोध गरेको थिएँ र उहाँहरूले हुन्छ हाम्रो समाज छ, हामी पहल गर्छौँ भनेर ज्वाइँ र भाइको पहलमा चाहिँ युएई समाजलाई गुहार्न पुग्यो र युएई समाजले राम्रैसँग सहयोग
मनबहादुर तामाङ। त्रिशुली
त्रिशुली समाज।
गर्नुभयो।
त्यसो
युएई त्रिशुली समाज होइन,
हजुर।
हो
उहाँहरू सबैजनाको सहयोग मिलेकोमा मलाई एकदमै गर्व ठानेको छु। उहाँहरूको सानो सानो सहयोगबाट मलाई एकदमै ठुलो सहयोग पुग्नेछ र मैले पुनर्जीवनको आशा राखेको छु र यदि मैले बाँचिराखेँ भने म फेरि यो मेरो अपरेसनपछि पुनर्जीवन पाएर मैले यो समाजलाई केही गर्ने अठोट गरेको छु र यसरी नै युएई समाजलाई म जस्तो पीडित मान्छेहरूलाई चाहिँ मैले फेरि यसरी नै तपाईँहरूकै हातबाट मैले मेरै म मार्फत मैले मेरै आफ्नै परिश्रमबाट आर्जिएको पैसाले चाहिँ म जस्तो पीडित मान्छेहरूलाई चाहिँ मैले यसरी नै सबिन लामाज्यू जसरी नै मैले कुनै दिन यसरी पैसाको मुठा लिएर त्यो पीडित व्यक्तिलाई चाहिँ सहयोग गर्नेछु भनेर बाचा गर्दछु। धन्यवाद।
ल, सिंहराज सर के भनिदिनु त
यो तामाङ त्रिशुली तामाङ समाजको साथीहरूले धेरै सहयोग गरिरहनु भएको छ। म पनि एकचोटि गएको थिएँ, तर उहाँहरूले उहाँलाई मात्रै होइन कि यस्तो सहयोगहरू धेरैचोटि अर्को म मार्फत पनि मैले किम भालजीको एउटा मृगौला फेल भएको भाइलाई पनि हस्तान्तरण गरेको छ। धेरै धेरै गरिरहनु भएको छ, अझै पनि धेरै गर्न राम्रो पुगोस् होइन, यो भन्दा नि प्रगति होस् यो समाज होइन, तामाङ समाज भनेर एउटा त्रिशुली तामाङ समाज भनेर त्रिशुलीको हाम्रो साथीहरूले खोल्नु भएको छ होइन। हाम्रो नाम नै त्रिशुली नुवा अबुधाबीमा गएर पनि त्रिशुली समाज भनेर खोलेको छ। त्यसमा धेरै धेरै धन्यवाद दिन्छु त्यहाँको पदाधिकारी साथीहरू होइन, सबै देशभरिकै साथीहरूले उठाएर ल्याउनु भयो होला होइन, सबैलाई धन्यवाद दिन्छु। तर अझै पनि अर्को संस्थाहरूसँग पनि हामी कुरा गरेर दिदीलाई सकेसम्म हामी धेरै नै धेरैभन्दा धेरै सहयोग गर्न चाहन्छु। र दिदीको यो अपरेसन होइन कहिले हो त्योभन्दा अगाडि एक हप्ता अगाडि कुरा गर्नु होइन, अझै पनि हामी प्रयास गर्छु र ल्याउँछु होइन, सफल होस् भन्न चाहन्छु म दिदीलाई। धन्यवाद।
हजुर, thank you भाइ, thank you, एकदमै thank you.
के भन्नु
मेरो अपरेसन चाहिँ अब मैले डक्टरसँग सायद मङ्गलबार चाहिँ डेट लिन्छु होला, मैले डेट लिएको छैन। मलाई सहयोग गर्छु भन्ने जनजाति सिनियर दिदीहरू अनि बहिनीहरू छ, अभियानकर्ता बहिनीहरू छ, उहाँहरूको टाइम र डक्टरको टाइम मिलाएर म सायद यो आउँदो मङ्गलबार चाहिँ डाक्टर विनोद बिजुक्छेलाई ग्रान्डीमा गएर एपोइन्टमेन्ट लिन्छु होला भन्ने मेरो प्लानिङ छ। मैले यसरी नै सबैलाई भन्न चाहेँ।
भयो। धन्यवाद यो त्रिशुली समाजलाई र म डोला मानाङलाई तर्फबाट पनि धेरै धेरै धन्यवाद र thank you so much भन्न चाहन्छु। आज चाहिँ हाम्रो लाइभ र यहाँ हेरिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर लाइभ हेरिराख्नुहुने सम्पूर्णलाई thank you so much र हेरेर साथ दिनुहुने सम्पूर्णलाई राम्रो कमेन्टहरू गर्नु भइरहेछ, तर यो कमेन्टहरू हामी पढ्न असमर्थ छौँ र हामीसँग टाइम त्यति धेरै नभएको कारणले गर्दाखेरि यो समाजबाट जो आबद्ध हुन्छ उहाँले नै हजुरको कमेन्ट चाहिँ उहाँले फिर्ता गर्नुहुने सक्नुहुनेछ, के अरे गर्नुहुनेछ। अहिले चाहिँ हामी सम्पूर्णको टिमबाट र हाम्रो तामाङ भोइसबाट चाहिँ गर्न पाएन, tamangvoice.com भनौँ न आवाजबाट चाहिँ, तर त्रिशुली समाज र तामाङ समाज त्रिशुली समाजबाट पनि आएकी छु म आज। Thank you so much सबैलाई, थुजेछे सबैलाई thank you.